प्रदेश सरकार चाहिँ स्थायित्वको लागि भन्नुभन्दा पनि यिनीहरूको खेल अर्कै छ, होइन?
भनेपछि प्रदेशमा भ्रष्टाचार गर्न एमाले र नेकपा मिले भन्ने हो तपाईँको?
मिलेर त्यो हुनसक्छ। यिनीहरू भ्रष्टाचार र कमिसनको खेलमा यिनीहरू एकीकरणतर्फ जान गएका हुन् कि जस्तो लाग्छ। नभए यिनीहरू पहिले पनि त मिलेका थिए नि, पहिलेको मिलेकोलाई बचाउन नसक्ने, अहिले चाहिँ फेरि मिलेको नाटक गर्ने। यो नाटक भनेको के का लागि हो? यो नाटक कसलाई देखाउन नाटक चाहिँ गरिरहेछन्, यो भन्नै सकिँदैन। यो चाहिँ सबै खेल चाहिँ नेपालबाट कम्युनिस्ट आन्दोलनलाई सघाप पार्ने यो नाटक हो, त्योभन्दा अर्को केही होइन। अहिले केपी ओली, प्रचण्ड, झलनाथ खनाल, माधव नेपाल मिलेर हुँदैन। त्यसले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सघाप पार्छ। अब नेपालमा कम्युनिस्ट आन्दोलन बचाउने हो भने उनीहरूले नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्छ र नयाँ पुस्ताले एकीकरण गर्नुपर्छ। अहिले चाहिँ यो चाहिँ यिनीहरूको जुन सहमति छ यसमा चाहिँ यो नियत त्यति ठिक देखिँदैन।
प्रदेशमा सरकार स्टेबल भएन भनेर उनीहरूले अब एकता गरौँ, बहुमतको सरकार बनाऊ, होइन, अल्पमतकाले खबरदारी गर्छ भन्ने छ।
हजुर हजुर,
प्रतिपक्षमा बस्छ भने त्यो त ठिकै होइन र?
होइन,
अस्थिर सरकार बन्नुभन्दा त मिलेर बहुमतको सरकार बनाउनु राम्रो होइन?
होइन, प्रदेशमा सरकार थिएन र प्रदेशमा सरकार त अहिलेसम्म थियो नि, होइन? त्यही सरकारलाई चाहिँ अलिकति यिनीहरूले स्थायित्व दिने, अलिकति सहयोग गर्नतिर नलागेर त्यो सरकारहरू ढाल्ने अनि त्यसपछि नयाँ सरकार बनाउने, यिनीहरूको त पुरानै चाल हो, होइन? यो यिनीहरूले सरकार चाहिँ प्रदेश सरकारलाई स्थायित्वतर्फ लैजानुभन्दा पनि त्यहाँ के छ खेल, र यो चाहिँ अहिले चुनाव आइरहेछ त्यसलाई हेरिरहेको होलान्, कमिसनको खेल होला, भ्रष्टाचार गर्ने नियतहरू होला। यो चाहिँ यो राम्रो नियतले यिनीहरूले एकीकरण गरेको होइनन्। राम्रो नियतले गरेको भए यो चाहिँ नेपालमा कम्युनिस्ट आन्दोलन बच्छ कि भन्ने एउटा भन्न सकिन्थ्यो।
होइन, केन्द्रमा बहुमतको सरकार भयो होइन, प्रदेशमा पनि त्यस्तै दुई तिहाई झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकार भयो भन्दा सरकार स्थायी बन्यो।
हजुर हजुर हजुर
स्थायी सरकार भएपछि निर्णयहरू भटाभट गर्न सजिलो हुन्छ भन्ने होला नि त।
हजुर, होइन, यो पुराना पार्टीहरूले स्थायी सरकार त चाहँदै चाहँदैनन् र पुराना पार्टीहरूले स्थायी सरकार सञ्चालन गर्न पनि सक्दैनन्। यिनीहरूको क्षमताले भ्याउँदा पनि भ्याउँदैन, किनभने यिनीहरूले देश विकास गर्ने भन्दा पनि कमिसन र भ्रष्टाचारमा यिनीहरू लिप्त भएका छन्। यिनीहरूले त्योभन्दा अरू केही जान्दा जान्दैनन्। यो नेकपा र चाहिँ यो एमाले यो चाहिँ अहिले मिलेको सहमति गरेको यो चाहिँ निर्णयहरू बाहिर आएर छ।
प्रदेश सरकारमा सहकार्य गर्ने,
प्रदेश सरकारमा सहकार्य गर्ने भनेर यिनीहरूको चाहिँ निर्णय आएको छ। मलाई त कस्तो लाग्छ भने यो प्रचण्ड र केपी ओलीले यो चाहिँ नेपालबाट कम्युनिस्ट सखाप पार्ने चाहिँ यिनीहरू खेलमा लागेका छन्।
एकता हुने भन्ने त तपाईँ सखा भन्दै हुनुहुन्छ डाक्टर साहब, कस्तो हो यो?
यो चाहिँ प्रचण्ड र केपी ओलीले यो नेपालबाट कम्युनिस्ट आन्दोलन चाहिँ अब सखा पार्दै लागिरहेका छन्।
भनेपछि त्यही लक्षण हो यो।
हजुर, हिजो एकता त यिनीहरूले 2075 सालमा पनि गरेका थिए नि, होइन? यिनीहरूले एकता गरेपछि यो अवस्था सिर्जना हुनको लागि पछाडि त यिनीहरू कारक तत्त्व त प्रचण्ड र केपी ओली, अरू झलनाथ खनाल, माधव नेपाल यिनीहरू हुन् नि। अहिले नाटक गरिरहेछन्। यो नाटक भनेको के हो भने
मिल्नु त राम्रो हो नि डाक्टर साहब, मिल्नु त राम्रो होइन र?
मिलेका त पहिले पनि त मिलेका थिए नि, अनि त्यतिखेर राम्रो देखियो त। यदि यो समानुपातिक प्रतिनिधित्व छुने मात्रै यिनीहरूले कुरा गरे भने, यिनीहरूले त्योतर्फ पाइला चाल्यो भने देशमा चाहिँ आगो बल्छ। यिनीहरू जसरी चाहिँ यो खहरे खोलाको रूपमा चाहिँ यो सत्तामा पुगेका छन्, यिनीहरूलाई त्यसै गरी भोलि बिहान चाहिँ यो यिनीहरूलाई यो सिंहदरबारबाट बालुवाटारबाट चाहिँ यो हुत्याएर बाहिर फ्याँक्नुपर्ने पनि अवस्था आउन सक्छ। यो मेरो अनुरोध के छ भने समानुपातिक प्रतिनिधित्वलाई बढाउनेतिर लागौँ, यसलाई हटाउनेतिर लाग्यो भने देशमा आगो बल्छ। र यो अहिले यिनीहरूले जसरी यो चाहिँ यो मान्छेका व्यक्तिका घर घर जलाएर सत्तामा पुगेका छन्, भोलि बिहान यिनीहरूलाई पनि त्यही अवस्था सिर्जना गरेर गलत हुन नपरोस् भन्ने मैले चेतावनी दिन चाहन्छु।
सङ्घीयताको विषयमा पनि त्यही हो, उहाँहरूले सङ्घीयता फाल्ने या केही गर्ने भन्ने कुरा छ होइन, तर हामी करेक्सन गर्छौँ भनेको छ।
हजुर,
तर तपाईँहरूले चाहिँ सङ्घीयता फाल्ने भनेर चाहिँ फेरि त्यसको अपव्याख्या गर्यो भन्ने छ कि?
यो संहिता यिनीहरूले यो संहिता यिनीहरूको कोही पुस्तैनी मान्छेहरूले दिएको हो। यो संहिता भनेको यत्रो चाहिँ 10 वर्ष जनयुद्ध, यत्रो चाहिँ मधेस आन्दोलन, यो चाहिँ जनजाति आन्दोलनले चाहिँ सिर्जना गरेर यो चाहिँ संहिता आएको हो। यिनीहरूले लहरकै भरमा संहिता हटाउने जुन भनिरहेका छन् त्यो अघिकै मेरो कुरा हो। यदि संहिता र पूर्ण समानुपातिक प्रतिनिधित्व हटाउनेतिर यिनीहरू लाग्यो भने देशमा आगो बल्छ र त्यो आगोले यिनीहरूलाई पनि आत्मदाह गर्ने बाध्यता सिर्जना गर्छ। यो चाहिँ पूर्ण समानुपातिक प्रतिनिधित्व र संहिता हटाउनेतिर यो सरकार र बालेन चाहिँ नलागोस् भन्ने चेतावनी दिन चाहन्छु।
सङ्घीयता घाँडो भयो भन्ने छ, आफ्ना गर्लफ्रेन्डहरू त्यहाँ राख्ने होइन, आफ्ना भाइ भतिजाहरूलाई चाहिँ प्रदेशमा एडजस्ट गर्ने होइन, कर्मचारीहरू केन्द्रमा आउन नसक्नेहरू हारेकाहरूलाई त्यहाँ व्यवस्थापन गर्ने, त्यो कारणले पो सङ्घीयता ल्याइएको भन्ने छ नि त उनीहरूको बुझाइ।
हजुर, सङ्घीयता कसरी घाँडो हो? सङ्घीयताप्रति बुझ्नु पर्यो नि। सबै आलाकाँचो मान्छेहरू छन्, न पढेका छन्, न राजनीति बुझ्छन्,
ल कहाँ पढेको भन्दा पिएचडी गरेका छन् नि त्यहाँ त, डक्टर छन् नि त्यहाँ, हेर्नुहोस् त।
न बुझ्छन् होइन। सङ्घीयताका पिएचडी गरेर मात्रै हुँदैन नि, राजनीतिक मान्छे कोही पनि छैन त्यहाँ होइन, एकदमै गैर राजनीतिक मान्छेहरू छन्। सङ्घीयताको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वलाई कसैलाई पनि जानकारी छैन। यो सङ्घीयता भनेको देशमा चाहिँ राजनीतिक, मैले अघि नै भने, माओवादी युद्ध, जनयुद्ध, यो चाहिँ मधेस आन्दोलन, जनजाति आन्दोलनले स्थापित गरेको हो। यिनीहरूले चाहिँ कुनै कृपामा दिएको होइन। यदि चाहिँ सङ्घीयता र समानुपातिक प्रतिनिधित्व हटाउनेतिर यिनीहरू लाग्यो भने देशमा यो एकदमै निश्चित छ, देशमा चाहिँ अहिलेसम्म नबलेको आगो बल्नेछ र अहिलेसम्म नभएको चाहिँ यो द्वन्द्व सिर्जना हुनेछ र त्यसले चाहिँ यिनीहरूलाई गलत्याएर अहिले जुन शासनमा बसिरहेछन् त्यसले चाहिँ यिनीहरूलाई अहिले जसरी नदी किनारमा बसेका डोजरबाट सुकुम्बासीहरूलाई उठीबास लगाएका छन्, यिनीहरूको पनि त्यही उठीबास हुने दिन सिर्जना हुनेछ।
होइन, कहीँ न कहीँ करेक्सन त गर्नुपर्ने छ नि त, सङ्घीयतामा छैन र कहीँ न कहीँ त।
होइन, सङ्घीयतालाई अलिकति यसलाई अलि सुधार गर्दै लैजानु पर्यो। सङ्घीयतामा प्रदेशलाई जति चाहिँ शक्ति दिनुपर्ने हो, राजनीतिक शक्ति दिनु पर्यो, त्यति दिनु पर्यो। यो प्रदेशलाई कुनै पनि प्रकारको चाहिँ यो पावर नदिने र सङ्घीयता चाहिँ एकदमै यसलाई यो चाहिँ असफल भयो भनेर प्रचार गर्ने र त्यसैका नाममा चाहिँ सङ्घीयता हटाउने, प्रदेशहरू खारेज गर्ने, यो यिनीहरूको जुन चाहिँ बदनियत छ यो बेठिक छ। यसलाई बरु सुधार, सङ्घीयतालाई अलिकति राम्रो बनाउँदै लगाउँ।
त्यो
अन्तर्राष्ट्रिय स्तरको यो चाहिँ स्विजरल्यान्डको अरू अरू देशको चाहिँ जुन चाहिँ एक्सपिरियन्स छ त्यसको आधारमा यसलाई बलियो बनाउँदै लैजाने हो, यसलाई हटाउने चाहिँ होइन।
तर पुराना नेताहरूले त त्यही सङ्घीयतालाई भनेर तपाईँले भने जस्तो चाहिँ स्विजरल्यान्ड बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ भने नि त पुरानाहरूले, उनीहरूले पनि त एउटा कानुन समेत बनाएनन् सङ्घीयतालाई सबलीकरण गर्नका लागि, होइन?
हजुर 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 हजुर।
अब यिनीहरूले अलिकति सुधार्छौँ भनेपछि अब खारेज गर्छौँ भनेर हल्लापिटै भन्छन् फेरि।
होइन, यिनीहरूको नेतृत्वबाट त भिडियोहरू त आइरहेको छ, यिनीहरूको अन्तर्वार्ता आइरहेको छ, यिनीहरूको नियतै बेठिक छ कि प्रदेश र सङ्घीयताप्रति। त्यस कारणले गर्दा यिनीहरू एकदम कहिले के बोल्छन् कहिले के बोल्छन् यिनीहरूको विश्वासै गर्न सक्ने अवस्था छैन। होइन, हिजो कहिले सङ्घीयता खारेज गर्ने भन्छन्, कहिले चाहिँ यो के भन्छ भने होइन यसलाई बलियो बनाउने भन्छन्, कहिले चाहिँ कर लगाएको भन्छन्, कहिले कर हटाएको भन्छन्, होइन। यिनीहरूको राजनीतिक विश्वसनीयता इमान्दारितै भएन। त्यस कारणले गर्दा हजुर, त्यो कारणले हाम्रो शङ्का के हो भने यिनीहरू चाहिँ यिनीहरूको नियत चाहिँ सङ्घीयता हटाउने छ।
परिपक्वता देखिएन, होइन?
यदि सङ्घीयता हटाइयो भने देशमा आगो बल्छ र यिनीहरूले यो आगोले यिनीहरूलाई पनि यो डढाउने छ र अवस्थाअनुसार यिनीहरूलाई पनि आत्मदाह गर्ने अवस्था सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। हजुर
जस्तो संविधान संशोधनको विषय पनि गम्भीर रूपले उठेको छ, होइन?
हजुर
तपाईँ एउटा संविधान निर्माण अघिल्लो पटकमा कहीँ न कहीँ तपाईँको पनि त्यसमा भूमिका छ, होइन?
हजुर
यो संविधान संशोधनको विषयमा चाहिँ के हो जुन कुराहरू उठिरहेको छ, यो व्यवस्था नै फाल्ने, होइन, समानुपातिक समावेशिता लगायतका कुराहरू सङ्घीयतामा प्रश्न उठाइरहेका छन्, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर हजुर। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारलाई मेरो चेतावनी छ, यदि यिनीहरूले अहिले संविधान संशोधनको जुन बहस नोट चाहिँ यो बहस नोटबाट यो चाहिँ समानुपातिक प्रतिनिधित्व हटाउने भनेर यिनीहरूले यो चाहिँ षड्यन्त्र गरिरहेका छन्। यो चाहिँ यो प्रतिनिधि सभालाई पूर्ण प्रत्यक्ष निर्वाचित गराउने, राष्ट्रिय सभालाई चाहिँ यो समानुपातिक बनाउने भन्ने यिनीहरूले षड्यन्त्र गरिरहेका छन्।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो समसामयिक विषयमा चाहिँ अहिले अब खास गरी दुई चारवटा विषय अलि बढी राजनीतिक रूपमा अब सत्तामा रहेको रासोपाको विषयमा अब प्रधानमन्त्रीले गरेका कामहरू, त्यसपछि अर्थमन्त्रीले गरेका निर्णयहरू जसरी प्रधानमन्त्रीले उल्ट्याइदिनु भयो, त्यसपछि पार्टीभित्र अलिकति विवाद जस्तो देखिएको छ।
हजुर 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 हजुर
त्यो सँगसँगै अन्य विषयहरू पनि छन्, संविधान संशोधन लगायतका विषयहरू पनि छन्।
हजुर
सुरुमा चाहिँ अब झन्डै 4 महिना पुग्न थाल्यो, यहाँ जस्तो सडकमै रहेर सामाजिक आन्दोलनबाट आएका तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ सरकारलाई?
हजुर। यो के छ भने यो जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जुन बालेनको सरकार छ, यो सरकारले हामीहरूको सोचाइ के थियो भने देशमा रहेका यावत जुन समस्याहरू छन् त्यो समस्याहरूलाई समाधान गर्छ भन्ने हामीलाई लागेको थियो। तर चाहिँ यो अहिलेको यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको बालेनको सरकार चाहिँ यो गरिब सुकुम्बासी मारा देखियो होइन। उनीहरूले पहिले नै सबभन्दा पहिले सरकार निर्माण हुँदा बित्तिकै उनीहरूले गरिबमाथि अत्याचार गर्न सुरु गरे। सुकुम्बासीहरूलाई हटाएर अहिले डोजर चढाएर हटाइयो, उनीहरूलाई घरको न घाटको बनाइएको छ। अहिले चाहिँ यो के भन्छ भने यो सडकहरूमा सडक पेटीहरूमा जुन आफ्नो कपडा पसल मिठाईहरू बिक्री गरेर जुन चाहिँ आफ्नो गुजारा चलिरहेको छ तिनलाई विस्थापित गरिएर यो चाहिँ उनीहरूलाई घरको न घाटको बनाइएको छ। त्यसै गरी चाहिँ यो प्रत्येक सहर सहरमा बालेन आइसकेपछि प्रत्येक सहर सहरमा मान्छेहरूले आफ्नो जीवनभरिको कमाई गरेर बनाएको घरहरूमा डोजर चलाएर भत्काइएको छ। त्योभन्दा पनि सबभन्दा अलि दुःखदायी अवस्था के छ भने अहिले युवाहरूमा एक प्रकारको ठुलो खालको नैराश्यता सिर्जना भएको छ। युवाहरूले अहिले कम्तीमा सेयर राइडिङ गरेर यो पठाओ, यो चाहिँ इनड्राइभहरू सञ्चालन गरेर, याङ्गोहरू सञ्चालन गरेर आफ्नो जीविकाहरू चलाइरहेका थिए, दुई चार पैसा कमाइरहेका थिए। तर त्यसमा पनि कर लगाइदिएर प्रहरीले यो चाहिँ बाटोमा दूर दूर र छिरछिर गरेको हुनाले युवाहरूमा एक प्रकारको ठुलो नैराश्यता सिर्जना भएको छ। अहिले आत्महत्या गरेको छ मान्छेले, आत्महत्या त्यसै गर्दैन, एकदमै ठुलो खालको नैराश्य।
दिनदिनै मान्छेले आत्महत्या गर्न थाले हेर्नुहोस् त।
यो सरकारले नै युवाहरूमा यति ठुलो नैराश्यता सिर्जना गरेको छ कि मान्छेले आफ्नो ज्यान दिनसम्म चाहिँ एकदमै यो कुनै पनि डर मानेको छैन, लाज मानेको छैन।
तर यो सरकारले त नि अब पुरानाहरूले चाहिँ भुइँ मान्छेहरूलाई पनि हेरेन राम्रोसँग भन्ने कुरा थियो होइन, यिनीहरूले लुटे मात्रै, जनताका लागि केही गरेन, हामी चाहिँ देशमा आशा जगाउँछौँ, विकास गर्छौँ भनेर आएका थिए।
हजुर हजुर हजुर
तर 4 महिना पुग्नै लाग्दाखेरि पनि सरकारको काम कारवाही देखेर जनतामा त्यो आशा जागेन भन्ने देखियो होइन कि के हो?
देख्दै देखिएन। हामी पनि पुराना पार्टीहरूको विरोध गर्दै आएका थियौँ र नेपालमा नयाँ शक्ति चाहिन्छ भन्ने हाम्रो पनि मनसाय थियो। हामीलाई अहिले अवस्था यस्तो सिर्जना भयो कि यो राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन सरकारको विरोध गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना यिनीहरूले गरे। हामीलाई कुनै पनि नैतिकताको आधारमा चाहिँ
होइन, तपाईँहरू त फेरि पुरानाकै विरोध गरेर पनि आउनुभयो नि सडकमा हिजो होइन?
हो पुरानोको विरोध गरेर आयौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित हुनलाई हाम्रो पनि सहयोग थियो, तर अवस्था यस्तो सिर्जना भइरहेको छ कि यो सरकारको हामीले यो चाहिँ यसलाई सकारात्मक हिसाबले लिनै सक्ने अवस्था रहेन, राम्रो भन्न सक्ने अवस्थै रहेन। यो यति बाध्यात्मक अवस्था सिर्जना भयो कि यो सरकारले पनि आफ्नो स्थापना हुँदा बित्तिकै गरिब सुकुम्बासीहरूमाथि, पिछडिएको क्षेत्र, पिछडिएको जातिहरूमाथि जुन अत्याचार यो सरकारले निर्माण गर्यो, यसले युवाहरूमा जुन नैराश्यता सिर्जना गर्यो, त्यसले गर्दा हामी जस्ता अभियन्ताहरूले पनि यो सरकारको विरोध गर्न पर्ने बाध्यता छ।
तर डाक्टर साहब अहिले फेरि समीक्षा गरिहाल्ने, अहिले नै निचोडमा पुगिहाल्नुपर्ने अवस्था त होइन नि त, भर्खर त सुरुवात भयो।
हजुर हजुर होइन, त्यस्तो होइन। कुनै पनि सकारात्मक सुरुवातदेखि नै सकारात्मक कुराको सकारात्मकै देखिन्छ। मैले भन्न खोजेको कुरा के हो भने यो पछिको कुरा पहिलो पाइला कसरी चाल्छ त्यसले निर्धारण गर्छ। यिनीहरूले जुन 4 महिनाभित्र जस्तो खालको अत्याचार, शोषण, दमन यिनीहरूले गरे त्यसले राम्रो सङ्केत दिँदैन र यसले चाहिँ यो यिनीहरूले यो सरकार चाहिँ अलिक दीर्घकालीन हिसाबले चलाउँछन् जस्तो मलाई लाग्दैन। यो देशका लागि दुर्भाग्य हो र यो बालेनको लागि पनि दुर्भाग्य हो, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि यो दुर्भाग्य हो।
जस्तो एक दुईवटा निर्णयहरू अस्ति अर्थमन्त्रीले अब संसदबाटै पारित भयो बजेट होइन, त्यसका भनौँ अब शिक्षा लगायत स्वास्थ्यमा जुन ट्याक्स फिर्ता लिने निर्णय गर्यो, त्यसले लिएर मान्छेले कतिपयले के भन्दैछन् भने नैतिक रूपमा चाहिँ अब कुर्सीमा बसिरहन अर्थमन्त्रीलाई चाहिँ मिल्दैन।
हजुर हो, हजुर हजुर हजुर। यसले के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्व र बालेन सरकारबिच ठुलो खालको कन्ट्राडिक्सन छ होइन। त्यसले गर्दा आफ्नै मन्त्रीले निर्णय गरेर यो चाहिँ बजेट निर्माण गरेर बालेनकै चाहिँ सहमतिमा बजेट निर्माण भइसकेपछि त्यसलाई चाहिँ जुन सच्याउने कुरा राम्रै गरे ठिकै छ, तर उनले यो अर्थमन्त्री स्वर्णिम वाग्लेले जुन चाहिँ यो चाहिँ बजेट निर्माण गरेका थिए त्यसको आधारमा चाहिँ जब यो सच्याइयो त्यसको आधारमा स्वर्णिम वाग्लेले राजीनामा दिनु पर्थ्यो। तर यिनीहरूमा नैतिकता, राजनीतिक नैतिकता, राजनीतिक चाहिँ यो विश्वास कुनै पनि देखिएन। यसले गर्दा के देखिन्छ भने यिनीहरू जसरी पनि कुर्सीमा टाँसिराख्ने र अहिले शङ्का त कस्तो देखिन थालेको छ भने हामीले पुराना पार्टी एकदम भ्रष्टाचारी हुन्, यिनीहरूले भ्रष्ट मात्रै गरे, भ्रष्टाचार मात्रै गरे भन्ने हामीले आरोप लगाउँदै विरोध गर्दै आएका थियौँ। तर अहिले शङ्का कस्तो लाग्न थालेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि कुनै न कुनै हिसाबले भ्रष्टाचारतर्फ, यो कमिसनतर्फ लागिरहेको छ। यसमा पनि कमिसन र भ्रष्टाचारकै खेल हो जस्तो लाग्छ। यो अर्थमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिएको भए राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
जस्तो ट्याक्स फिर्ता लिइसकेपछि नि सरकारले होइन, अब त्यहाँ के देखियो भने प्रधानमन्त्रीले चाहिँ होइन जनता चाहिँ प्रत्यक्ष मारमा पर्ने भयो यो निर्णयले गर्दाखेरि, त्यसकारण हामीले यसबाट ब्याक भयौँ भन्यो।
हजुर हजुर हजुर
त्यसको काउन्टरमा अर्थमन्त्रीले के भने भने होइन, प्रधानमन्त्रीले जे जे भन्नुभयो मैले त्यही राखेँ हो बजेटमा, मेरो केही दोष छैन भनेपछि त्यहाँ त ठुलो एउटा विवाद जस्तो देखियो।
हजुर हो, त्यो होइन, प्रधानमन्त्रीकै सहमतिमा अर्थमन्त्रीले राखेको जस्तो लाग्छ। र यसले के देखाउँछ भने यो अर्थमन्त्री प्रधानमन्त्री दुवैमा नैतिकता देखिँदैन होइन। यिनीहरू एकदम आलो काँचो खालको निर्णय गर्ने, एकदमै हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने जुन खालको प्रवृत्ति हो त्यो प्रवृत्ति यिनीहरूमा देखिएको छ। यो चाहिँ यो जनतालाई राहत दिन होइन कि त्यहाँ कुरो के मिलेको छैन। राहत दिने भए त यिनीहरूले सुकुम्बासीको घरमा डोजर चलाउँथेनन्। यो सडकमा हिँड्ने के भन्छन् भने यो साना व्यापारी, फुटपाथ व्यापारीहरूलाई यिनीहरूले यो चाहिँ यो सडकमा ल्याउँथेनन्। अहिले युवाहरूमा नैराश्यता सिर्जना हुन्थेन। यिनीहरूले राहत दिन भन्दा पनि त्यहाँभित्र कमिसनमा केही खेल मिलेन कि जस्तो मलाई लागेको छ। त्यो कमिसनमा नमिलेको कारणले गर्दा यिनीहरूले चाहिँ यो चाहिँ जुन कर हो त्यो हटाएको जस्तो देखिन्छ र यो अर्थमन्त्री र यो चाहिँ प्रधानमन्त्रीमा ठुलो खालको कन्ट्राडिक्सन देखिन्छ। एकले अर्कालाई देखिसहँदैनन् कि जस्तो लाग्छ मलाई।
त्यही त, त्यो अस्ति रवि लामिछाने र स्वर्णिम वाग्लेको 24 घन्टाको होइन धुलीखेलको वार्ता भनौँ, छलफलले पनि त्यो कहीँ न कहीँ त्यो सङ्केत गर्यो होइन कि प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा चाहिँ विवाद जस्तो होइन कहीँ न कहीँ चाहिँ देखिन्छ,
हजुर हजुर हो हजुर होइन, बालेनले अर्थमन्त्रीलाई त मन्त्री नै मान्दैनन् जस्तो लाग्छ मलाई। किनभने उनले हेर्नुहोस् यो चाहिँ यो निजी क्षेत्रसँग छलफल गरेका छन् बालेनले, त्यसमा चाहिँ अर्थमन्त्री त अनिवार्य रूपमा उपस्थित हुनुपर्छ नि, तर चाहिँ उनले कहिले पनि अर्थमन्त्रीलाई चाहिँ यो निजी क्षेत्रको यो छलफलमा सहभागी गराएका छैनन् होइन।
हुनुपर्ने हो, राखेको छैन।
अब मेरो विचारमा त कस्तो लाग्छ भने यो कर पनि स्वर्णिम वाग्लेसँग छलफल नगरिकन उनले आफ्नै हिसाबले चाहिँ हटाएको जस्तो लाग्छ। यसले के देखिन्छ भने बालेनले अर्थमन्त्रीलाई यो मन्त्री नै होइनन् जस्तो लाग्छ, त्यस्तो सोच्छन् कि जस्तो लाग्छ मलाई।
यसले चाहिँ के हुन्छ भोलि? अब यसै बिचमा अब बालेनका प्रमुख राजनीतिक सल्लाहकार भारत गएको कुराहरू आइरहेको छ होइन, त्यसपछि रवि लामिछाने चाइना जाने कुरा आइरहेको छ।
हजुर हजुर
यसले के पार्टीभित्र साँच्चीकै एउटा ठुलो खाडल देखिएको हो कि के हो?
होइन, पार्टीभित्र त एकदमै ठुलो द्वन्द्व र खाडल स्पष्ट रूपमा देखिएको छ, बाहिरै देखिएको छ होइन। अब यहाँ के देखिन्छ भने यो रवि लामिछानेले अलिकति खुला हिसाबले काम गरे जस्तो देखिन्छ भने बालेनले चाहिँ एकदम अन्डरग्राउन्ड भूमिगत रूपमा काम गर्ने, जनतालाई चाहिँ त्यसको बारेमा सुसूचित नगर्ने होइन। अब उनले भारतमा चाहिँ आफ्नो यो राजनीतिक सल्लाहकारलाई पठाए, तर उनले चाहिँ त्यसको अपनत्व लिएनन् होइन।
परराष्ट्र मन्त्रीलाई थाहा छैन।
परराष्ट्र मन्त्रीलाई थाहा छैन त्यो पठाएको भन्ने कुरा त बाहिर आएकै छ। मैले भन्न खोजेको कुरा के हो भने बालेन सरकारले यो भूमिगत हिसाबले एकदम अन्डरग्राउन्डमा के के काम गरिरहेछन् थाहै हुन सकेको छैन। प्रधानमन्त्री भनेको त उनी चाहिँ देशको अभिभावक हो, तर उनलाई जनतालाई सुसूचित गर्ने उनले यो चाहिँ आवश्यकतै ठान्दैनन्। यसले कतै न कतै देशलाई एउटा दुर्घटनामा लैजान्छ कि जस्तो लाग्छ।
तर नि डाक्टर साहब, तपाईँहरूले त हिजो सडकबाट बालेन रवि मिल्यो भने देश कायापलट हुन्छ 100 दिनमै 50 दिनमै होइन भनेर तपाईँहरू नै होइन लाग्ने
हजुर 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 हो हो होइन, हामी नै हो, हामी नै रवि, बालेन, कुलमान घिसिङहरू मिले भने यो देशमा एक प्रकारको कायापलट हुन्छ कि जस्तो हामीलाई लागेको थियो।
हो।
तर त्यसको ठिक उल्टो के देखियो भने यो गरिब सुकुम्बासीहरूको जीवनै तहस नहस भयो। अब कायापलट त यिनीहरूले यो देशलाई नै बर्बाद गर्ने हुन् कि भन्ने चाहिँ शङ्का सिर्जना भइसक्यो। अब यो यिनीहरूले देशलाई दुर्घटनातर्फ, द्वन्द्वतर्फ, ठुलो द्वन्द्व चाहिँ तर्फ लैजाँदैछन् कि जस्तो मलाई लाग्छ।
यो बिचमा नि डाक्टर साहब, अब तपाईँ एउटा बौद्धिक सेक्टरको मान्छे पनि भएको भएर अब यो बिचमा के आयो भने सिक्कामा नक्सालाई हटाउने कुरा थियो, सडकबाट भनौँ मिडियाले त्यसको विरोध आलोचना गरिसकेपछि लाग्छ मलाई आजै त्यो एउटा तस्बिर बाहिर आएको छ, त्यसमा फेरि नक्सा राखिएको छ, चुच्चे नक्सासहित फेरि छापिएको छ भने चाहिँ सडकबाट चाहिँ नबोल्दासम्म केही नहुने भयो नि यो सरकारलाई पनि।
हजुर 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 हो हो नक्सा राखिएको छ हो। अब यो कस्तो छ भने यो बालेन चाहिँ यो प्रधानमन्त्री चाहिँ एकदमै नेपालको एकदम सबभन्दा ठुलो अराष्ट्रिय तत्त्वहरूको नायक जस्तो देखिए होइन। यिनले चाहिँ यिनलाई चाहिँ के छ भने यो चाहिँ देशको राष्ट्रियताप्रति कुनै पनि चिन्ता छैन। उनले हेर्नुहोस् संसदमा गएर आफ्नो देशले अर्को देशको सीमा मिचेको छ सम्म भन्न सक्ने प्रधानमन्त्री कस्तो होला होइन?
विश्वमा कहीँ छैन त्यो त।
विश्वमा कोही पनि छैन।
नमुना हुनुभयो।
नमुना प्रधानमन्त्री हुन् होइन। बालेन सरकार, बालेन शाह चाहिँ यो संसारकै नमुना हुन्। यी चाहिँ एकदम अराष्ट्रिय तत्त्व हुन्। यिनले भित्रभित्र के के गर्छन् केही भन्न सक्ने अवस्था छैन। अब यो चाहिँ अहिले सिक्का, यिनले सिक्काको चाहिँ चुच्चे नक्सै हटाउन खोजेका थिए, बाइचान्स सडकबाट यसको विरोध भइसकेपछि सच्याए कि भन्ने जस्तो लाग्छ। सडकबाट नचिच्याइकन यिनले यो सरकारले सुन्नेवाला छैन र चाहिँ यिनले भित्रभित्र देशै बेचिदिन्छन् कि भन्ने शङ्का लाग्न थाल्यो।
यो सरकारले पनि सुन्ने जस्तो देखिएन। त्यहाँसम्म शङ्का।
अहिले शङ्का चाहिँ त्यहाँसम्म लाग्न थाल्यो। यिनीहरू
भनेपछि तपाईँहरूले फेरि अब यो सडकबाटै फाल्ने तयारी त गर्नु भएको छैन सरकारलाई?
यो हामीहरूले फ्याँक्ने होइन, हामीहरूले फ्याँक्ने होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र बालेन सरकार आफै आफै यिनीहरूले आफै फ्याँकिने वातावरण चाहिँ सिर्जना गर्दैछन्। र हाम्रो अनुरोध के छ भने यिनीहरू चाहिँ कुनै प्रणालीगत हिसाबले यो सत्तामा पुगेका होइनन्। यिनीहरू एउटा चाहिँ यो खोला, खरे खोला हुन्छ नि, खरे खोला जस्तै गरेर यिनीहरू चाहिँ सत्तामा पुगेका हुन्। र यो सीमाप्रति यो राष्ट्रिय स्वतन्त्र पार्टी बालेन चाहिँ यो सचेत हुनुपर्छ, उनीहरूले यसको बारेमा जानकारी लिनुपर्छ।
त्यो डाक्टर साहब तपाईँले त्यस्तो भन्दै गर्दा त्यो खरे खोलाको एउटा हिस्सा त तपाईँ पनि हो नि, होइन र? सडकबाट तपाईँहरूले हिजो चाहिँ यिनीहरू नै देश कायापलट गर्छ भने तपाईँहरू नै होइन?
होइन, हामीहरूले पनि बालेन र रविले गर्छन् भन्ने हामीलाई आशा थियो, तर यिनीहरूले त्यो हिसाबले यिनीहरूले चाहिँ अगाडि बढ्न सकेन, सत्ता सञ्चालन गर्न सकेनन्। अब हिजो हामीहरूले यिनीहरूलाई सहयोग गरेका थियौँ, अब भोलि बिहान यिनीहरूलाई जसरी मैले अघि भने यिनीहरू कुनै पनि प्रणालीगत हिसाबले सत्तामा पुगेका होइनन्, यिनीहरू कुनै चाहिँ राजनीतिक पृष्ठभूमिको राजनीतिक परीक्षणको हिसाबले सत्तामा पुगेको होइन।